सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस।
हरेक शनिबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदैछ। यसै गरी पुनः प्रसारण बिहिबार बेलुकी 9 बजेको समाचारपछि।
तपाईहरूकै घर आँगनमा गरिने छलफलमा आधारित कार्यक्रम हो स्थलगत रेडियो बहस। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट मिडियम वेभका साथै देशभर रहेका 35वटा एफएम रिले स्टेशनबाट 98, 100 र 103 मेगाहर्जबाट एकैसाथ सुन्न सकिन्छ।
psbnepal.gov.np, radionepal.gov.np र radionepalonline.com मा पनि संसारभर सुन्न सकिन्छ।
स्थलगत रेडियो बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा हरेक शनिबार बिहान 10 बजेको समाचार पछि र बिहिबार बेलुकी 9 बजेको समाचार पछि।
स्थलगत रेडियो बहस।
नमस्कार, स्थलगत रेडियो बहसबाट साथी गोकर्ण रेग्मी र म हरिगिरी हार्दिक स्वागत गर्दछौं। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालद्वारा आयोजित स्थलगत रेडियो बहस सञ्चालन गर्ने क्रममा आज हामी कालीकोट जिल्लाको तिलागुफा नगरपालिकामा स्थलगत रेडियो बहस सञ्चालन गर्दैछौं। त्यसो त रेडियो नेपालले देशका सुगम स्थानदेखि दुर्गम अनि हिमाल पहाड तथा तराई क्षेत्रको जनजीवन, जीवनशैली, धार्मिक, ऐतिहासिक, पर्यटन, कृषि तथा पूर्वाधार विकास अनि पिछडिएका वर्ग समुदायदेखि समृद्धिका पक्षमा शहरदेखि दूर दराजमा रहेका स्थानमा पुगेर स्थलगत रेडियो बहस सञ्चालन गर्ने प्रयास स्वरूप आज हामी कालीकोट जिल्लाको नागमा बजारमा छौं। कालीकोट जिल्ला कर्णाली प्रदेशमा पर्दछ। कालीकोट जिल्लामा 3 नगरपालिका सहित 6 गाउँपालिका रहेका छन्। कालीकोट जिल्लाका 3 नगरपालिकामा खाडाचक्र, राजकोट र तिलागुफा हुन्। नागमा बजार कालीकोटको सदरमुकाम मान्माबाट 51 किलोमिटरको सडक दूरीमा पर्दछ भने नागमादेखि जुम्लाको खलङ्गा 32 किलोमिटरको सडक दूरीमा रहेको छ। 12 वडामा बाँडिएको तिलागुफा नगरपालिका मध्ये नागमा बजार 1 नम्बर वडामा रहेको छ। तिला नदी र जुम्लाको हिमा नदीको संगममा रहेको नागमा बजार राराताल र जुम्ला जाने एक व्यापारिक केन्द्र पनि हो। सिमी, आलु, ओखर, स्याउ, मार्सी प्रशस्त उत्पादन हुने यस तिलागुफा नगरपालिका क्षेत्रमा औषधीय गुणका वनस्पति जडीबुटी पनि पाइन्छन्। खास गरी कर्णाली राजमार्गबाट राराताल र जुम्ला जाने पर्यटकको केन्द्र पर्दछ तिलागुफा नगरपालिकाको नागमा बजार। तिलागुफा नगरपालिका स्थित वडा नम्बर 1 कृषि तथा पशुपालनमा निर्भर रहेको छ। 10.91 वर्ग किलोमिटरमा फैलिएको यो स्थानको जनसंख्या 2078 को जनगणना अनुसार 1145 रहेको छ। यसै क्रममा तिलागुफा नगरपालिकाको विकासमा स्थानीय पालिकाले कुन पक्षलाई जोड दिँदै विकास योजना ल्याएको छ र विकासबाट स्थानीय बासिन्दा कतिको लाभान्वित बनेका छन्, साथै स्थानीयको गुनासो र सुझाव के रहेको छ, यसैमा केन्द्रित हुँदै बहस सञ्चालन गर्दैछौँ। बहस सञ्चालन गर्ने क्रममा एकजना सहभागी मेरै नजिक हुनुहुन्छ। पहिले त यहाँको परिचय पाउँ त।
नमस्कार, मेरो नाम कृष्ण प्रसाद उपाध्याय, तिलागुफा नगरपालिका वार्ड नम्बर 1 नागमा बजार हो मेरो घर। म उद्योग वाणिज्य सङ्घ कालीकोटको सदस्य तथा नागमाघाट बजार व्यवस्थापन समितिको अध्यक्ष।
कर्णाली राजमार्गले छोएपछि नै यो नागमा बजारमा होटल तथा अन्य व्यवसायको स्थिति कस्तो पाउनु भएको छ? सुरु गरौँ त।
अहिले पछिल्लो चरणमा व्यापार खस्किँदो छ सर। किन भन्दाखेरि मैले देखे अनुसार त व्यापार नबढ्नुको कारण चाहिँ जनतासँग एउटा त जलवायु परिवर्तनका कारणले पनि व्यापार घटिरहेको छ, किनभने कृषकहरूले आम्दानी गर्न सकेका छैनन्, जनतासँग पैसा छैन अनि कसरी बजारमा पैसा भित्रिन्छ। अर्को कुरा भनेको राज्यको पनि स्रोत साधन कमी भए जस्तो लाग्छ, त्यो भएका कारणले पनि तपाईँ व्यापार व्यवसाय पछिल्लो चरणमा घट्दो क्रममा छ। कारक तत्त्व त अब पछिल्लो चरणमा त एउटा कोरोना भाइरसले पनि धेरै असर पार्यो, त्यसपछि विदेशी नै जनशक्तिका कारणले पनि यहाँको उत्पादनमा कमी आएर व्यापार व्यवसाय कमी भएको। त्यसपछि अन्य कुराहरू चाहिँ अब अहिलेको यो जलवायु परिवर्तनका कारणले पनि भएको हो भन्नुपर्छ र फेरि कर्णाली पछि परेका कारणले पनि कर्णाली आउने बजेटहरू पनि कमीका कारणले हो जस्तो।
अनि यहाँ रारा जाने पर्यटकको केन्द्र पनि पर्दछ, कतिको आउनुहुन्छ पर्यटक?
बाध्यताले झर्न पर्ने परिस्थिति पनि छ सर। अब एक त पर्यटकहरू पनि कम छ अहिले, किन भन्दाखेरि रारामा पनि त्यति राम्रो विकास नभएको, बस्ने खाने ठाउँ नभएको, यो बाटोको अवस्था पनि एकदमै बिग्रिएको भएको कारणले पर्यटकहरू कम छन्। तर कम मात्रामा भए तापनि यो सेन्टर भएका कारणले बस्न पर्ने पनि बाध्यकारी अवस्था छ।
कृषि उत्पादनको अवस्था कस्तो पाउनुभएको छ यहाँले? कृषिमै निर्भर रहने अवस्था छ कि होइन बाहिरबाट हामीले कृषि उपजहरू ल्याउनु पर्दछ?
भने जति उत्पादन पनि छैन सर। मैले भने जनशक्तिहरू विदेशीको छ, जग्गा जमिन बाँझो छ, त्यो कारणले पनि एक त भए जति उत्पादन छैन, फेरि यहाँको प्रचलन के भयो भन्नुहुन्छ भने सबैले व्यावसायिक कृषि उत्पादन क्षेत्रतिर कम लगानी गरेका छन्। एउटा बाख्रा पाल्ने, एउटा भैँसी पाल्ने, एउटा गाई पाल्ने, अनि एक बारीमा आलु लगाउने, एक बारीमा सिमी लगाउने र आफ्नो जीविकोपार्जन मात्र गर्ने भएका कारणले यहाँ व्यावसायिक छैन। व्यावसायिक नभएका कारणले कृषि उत्पादन पनि पुर्याउन सकिएको छैन।
अनि तिलागुफा नगरपालिकाले नि यहाँको कृषिलाई कतिको जोड दिएको पाउनु भएको छ? कृषिलाई प्रवर्धन गर्न कतिको सहयोग गरेको छ?
तिलागुफा नगरपालिकाले पनि अब समन्वय त गरे जस्तो देखिन्छ। किन भन्दाखेरि तपाईँको अब बाख्रा वितरण भएको छ, बिउ बिजनहरू पनि वितरण भएको छ, अनि बाहिरबाट आउने अब सङ्घ संस्थाहरूमा पनि समन्वय तिलागुफाले गरे जस्तो लाग्छ मैले देखे अनुसार। सङ्घ संस्थाले पनि तपाईँको अब कृषकलाई आवश्यकता पर्ने सामग्रीहरू वितरण गरिरहेको छ। हस्, धन्यवाद सर।
बस सञ्चालनकै क्रममा एकजना निकै पाको पुरानो व्यक्ति पनि हुनुहुन्छ, यहाँको परिचय पाउँ त?
मेरो नाम एउटा चाउरा बुढा, वडा नम्बर 1 तिलागुफा। मेरो भनाइ के छ भने होइन, सङ्कलन छ बजार छैन, बजार छ सङ्कलन छैन भन्ने विचार छ मेरो।
अनि तपाईँ निकै पाको पुरानो व्यक्ति पनि हुनुहुन्छ, यहाँ चाहिँ जडीबुटी पनि पाइन्छ भनिन्छ, जडीबुटीको अवस्था कस्तो पाउनु भएको छ?
मेरो विचार के छ भने होइन, अब हामीले हामी एउटा सानो म जडीबुटीको एउटा सदस्य एउटा छौँ, सानो सानो जडीबुटी एउटा उद्योग धन्दाहरू एउटा मेरो विचार छ होइन, छ अहिले म गरिसकेका छौँ। म कुनै चिजहरू म छोड्दैन, कुनै चिज छोड्दैन। रोडमा गएर आगो सल्काएर कहाँ खोज्नु, ग्राहकलाई कहाँ खोज्नु पर्ने मलाई त्यो छ।
भनेपछि जडीबुटी त छन्, तर हामीले जडीबुटीलाई चिनाउन सकिएको छैन भन्ने कुरा यहाँको रह्यो होइन। अब जडीबुटीलाई चिनाउन र यसको प्रवर्धन गर्नका लागि चाहिँ स्थानीय सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ त, के सुझाव दिनुहुन्छ?
नेपाल सरकारले पनि एउटा तपाईँको खोजी गरेर हामीलाई त्यो गरिदिनु पर्यो। मैले एउटा त्यति व्यवसाय छ, बजार छ, बजार छ, सङ्कलन छ, बजार छैन, बजार छ, सङ्कलन छैन। हामीले व्यवसाय पाएका छैनौँ। त्यही झुटो आवरणमा हामीले एउटा माल बेचिरहेका छौँ। म एउटा भविष्यका कर्णधारहरू, हामी मरे पनि फाल्ने कर्णधारहरू भेटिने नै। विदेश एउटा पैसा कमाउन अमेरिका, जापान, कोरिया, रसिया उनले लिइसक्यो। यहीँको एउटा बासिन्दाले, यहीँको एउटा तपाईँको कर्णधारहरूले यहीँ व्यवसाय चलाएपछिमा बल्ल आफ्नो देश बनिएला भनेर मैले त्यतिको छ। युवालाई किसान दिनु पर्यो, व्यवसाय दिनु पर्यो नेपाल सरकारले। व्यवसाय दिएपछि मात्र बल्ल हेर्नु तपाईँको आफ्नै आफै खाउँ आफै लगाउँ आफ्नै देश बनाउँ भन्ने चिन्ता त हुन्छ। नेपालमै गरी खाउँ नेपालमै गरी गरौँ भन्ने हाम्रो एउटा नेपाल सरकारले निगाह गरे यसमा
त्यही त, युवाहरूलाई वातावरण नमिलेको हो कि उनीहरू आफै यो ठाउँ छोडेर अर्को ठाउँमा रोजगारीका लागि जानुपर्ने बाध्यता भएको हो?
होइन, वातावरण नमिलेर व्यवसायमा लगाउन सक्नु नेपाल सरकारले गर्नु पर्यो।
अनि यहाँका युवाहरू कुन देशमा बढी मात्रामा जाने गरेका छन्?
देशमा गया भन्ना छन् होइन, अब कुन देशमा गया म एउटा त्यति पढा लेखा छैन।
अनि तपाईँका छोराहरू नि यहीँ हुनुहुन्छ?
मेरा दुईवटा छोरा यहीँ नेपालमा, एउटा काठमाडौँ छ, एउटा इन्डिया छ।
अर्को सहभागीतर्फ लाग्छु मैले, आफ्नो परिचय दिनुहोला।
मेरो नाम मेघबहादुर अधिकारी, महावीर पात्रा वडा नम्बर 6, हिमा गाउँपालिका। म यो नागमामा एउटा सानो होटल व्यवसायिक, डाँफे होटल मेरो अगाडि म व्यापार बेन्चेस गरेर बसिरहेको।
हजुर, त्यही त, व्यापार गर्नुहुँदो रहेछ होइन?
हजुर हजुर।
व्यापार कस्तो चलिरहेको छ नागमा?
व्यापारहरू नागमामा अहिले धेरैभन्दा धेरै कम छ भनौँ। त्यही होटल सम्बन्धी व्यापार, के कस्मेटिक, के खुकुरा, के अरू के सबै व्यापारहरू अहिले घटिरहेछ। पहिला जस्तो व्यापार बेन्चेस छैन। बाटोघाटो पनि त्यस्तै छ। बाटोमा राम्रो ठाउँमा राम्रै बनाइदिएका छन् सरकारले पनि, नराम्रो ठाउँमा नराम्रै बनाइदिएका छन्। अब उहीँनिरै जिल्ला प्रशासन अगाडि हुन्छ, उहीँनिरै बाटो बिग्रिएर धैर्य परिहरू त्यसले पनि हेरेका छैन, त्यस्तै छ।
हजुर, अनि यो कर्णाली राजमार्ग आइसकेपछि, सञ्चालन भइसकेपछि, सुचारू भएपछि तपाईँले होटल सञ्चालन गर्नुभएको हो कि अगाडिबाटै गर्दै हुनुहुन्थ्यो र पछि सडकले जोडेको?
म यो सडक खोल्नुभन्दा अब 8-10 वर्षपछि मैले होटल व्यवसाय गरेको। त्यो बेला कच्ची रोड थियो, यहाँ पक्कै थिएन। त्यति बेलाबाट मैले व्यापार बिजनेस गरिरहेको थिएँ। पहिला अलि ठिकै थियो, अनि गाडीहरू यहाँ रोक्ने यताउति गर्ने व्यापार बिजनेस ठिकै थियो। अहिले अब गाडीहरू त सही सही गइहाल्छन्, त्यति व्यापार बिजनेस खासै छैन भनौँ, पहिला जस्तो छैन अहिले व्यापार बिजनेस।
बास बस्ने गरी आउनुहुन्छ पाहुनाहरू?
पाहुनाहरू बास बस्ने अब सुर्खेतको गाडीहरू यहाँबाट जुम्ला गइहाल्छ, जुम्ला जाने गाडी गइहाल्छ, सिजा पनि जान्छ यहाँबाट। सुर्खेत नेपालगञ्जबाट डाइरेक्ट जुम्ला सिजा जाने गाडीहरू अहिले भइरहेछ। बाटोघाटो अहिले पहिलाभन्दा त धेरै राम्रो भइरहेको हो। अझै पनि मान्छेहरू खासै मान्छेको मनसाय के हुन्छ भने म सुर्खेतबाट हिँडेँ भने आज म पक्कै घर पुग्नुपर्छ भन्ने मेरो मनमा पनि, मेरो मनमै कल्पना आएको हुन्छ नि। म मान्नु बसेँ भने मेरो मन त अलि दुख्छ त होइन, म घरै पुग्नु पर्यो, नागमै पुगिदिए आनन्द आउँथ्यो होला, आफ्नै घरमा पुग्यो भने ठिक हुन्थ्यो होला भन्ने मेरो पनि मनमा आउँथ्यो, आउँछ होला होइन। हो त्यस्तै अरू पेसेन्जरहरूको पनि अब बिचरा अब कोही खर्च पानी कम हुन्छ, इन्डियाबाट लिएर कमाइ धमाइ गरेको पैसाहरू हुन्छ होइन, त्यही पैसा बाटै बाटोभरि खाँदा पिँदा बिचरा घरमा केटाकेटीलाई के लिने, लुगा लत्ता के लिने, के पैसा कमाउने, के लिएर जाने भन्ने उनीहरूको पनि हुन्थ्यो होला, हुन्छ होइन, मनसा हुन्छ। त्यही कारणले अब उनीहरू खासै भन्यो भने यहाँ नागमा बजार बस्नुपर्ने भन्ने छैन नि, आफ्नो घरमा गयो भने झनै राम्रो हो कि। अब नेपालगञ्जको मान्छे सिजा पुग्नु पऱ्यो भने त गाडी बाटो राम्रो भयो भने अब तिनीहरू नेपालगञ्जबाट सरेर त्यहाँ गयो भने त आनन्द आयो, कसैसँग लडाइँ झगडा पनि भएन, ड्राइभरसँग पनि भएन।
भनेपछि नागमालाई कर्णाली राजमार्गले जोड्यो, यो दोभानको रूपमा छ होइन, यता मुगु उतातर्फ जुम्ला रह्यो होइन, दोभानको रूपमा रहेको छ र व्यापार व्यवसाय पनि अब पसलहरू पनि थुप्रै मात्रामा देखिन्छन्। यसको मतलब जति हुनुपर्ने व्यापार त्यति हुन सकेन भन्ने कुरा भयो। के यसले वरिपरिका क्षेत्रहरूमा पूर्वाधार विकास हुन नसकेका कारणले गर्दाखेरि अझ सहज बन्न नसकेको जस्तो लाग्छ? के लाग्छ यहाँलाई?
अब सहजै नभएर त पर्यटकहरू पनि अब बाटोघाटो ठिक छैन, रारामा बस्ने ठाउँ पनि ठिक छैन, बाटोमा अनि बस्ने लागि अनि पर्यटकहरूलाई अलिक गाह्रो भयो। बसे भने जस्तो कोठाहरू पाउँदैन, भन्ने जस्तो खाना पाउँदैन, भन्ने ठाउँमा अब बस्ने बासहरू नपायो भने पर्यटकहरू पनि अब इडुबा हेर्छन्, अर्कैबाट हेर्छन्, अन्यबाट हेर्छन्, सबै तिनीहरू अब नपायो भने त्यसै कुम हुने भयो नि।
भनेपछि अब यो नगरपालिकाले यस क्षेत्रको बृहत्तर विकासका लागि अझ थप व्यापार व्यवसाय बढाउनको लागि के गरिदिएदेखि तपाईँहरूलाई अझ सन्तुष्टि मिल्ने थियो?
अब नगरपालिकाले गर्ने कर्तव्य भनेको नगरपालिकाले के गर्ने, अब रोड बाटोघाटो राम्रो, अब जस्तै यहाँ पाउने ग्राहकहरूले फेसिलिटीहरू होइन, अब नेटहरू इन्टरनेटहरू वाइफाईहरू सबै यताउति राम्रो पाए भने ओहो फलाना ठाउँमा गए त हामी ढुक्क हुन्छौँ है, त्यो ठाउँमा गएपछि हामी सबै अब मोबाइलहरू चलाउनु पाउने, इन्टरनेट नेटहरू चलाउन पाउँछौँ हामीले राम्रोसँग। अब त्यहाँ गएपछि हामी खाना पनि राम्रो पाउँछौँ, बस्नलाई राम्रो हुन्छ भन्ने ढुक्कसँग मान्छेहरू अब मानमा बस्ने मान्छे नाकमा आउँछ नि, नाकमा बाटोघाटो ठिक छ भने, अब गाल्जेनिर ठिक छैन भने, अब अगाडि अब सेराबाटा ठिक छैन भने, अब ओहो अगाडि जाने हामी धोका पाउँछौँ हामी, त्यहाँनिर बाटो अप्ठ्यारो छ है, अहिले हामी त्यहाँ गयौँ भने त्यहाँ गाडी फसियो भने अहिले तत्कालै भनौँ न हामीले यो के अरे त टिमुरेको भिडमा, टिमुरेको भिड अहिले सानो गाडीलाई कति गाह्रो छ, त्यहीँनिर गेरेबेल हालिया नै अब उकालो छ,
हजुर, उकालो छ, उकालो अनि ग्राभेल छ, त्यही माथि अब
गेराबेल पनि छैन, यत्रो यत्रो ढुङ्गाहरू छ, गाडीहरू यहाँ हालेको खाल्टोमा उता जान्छ गाडी होइन।
त्यो त हामी यही सडकबाटै पार गरेर आएका हौँ होइन।
अनि हो त्यही त तपाईँले देख्नुभयो होला नि त्यहाँनिर।
धेरै ठाउँमा चाहिँ अप्ठ्यारो पनि छ, राजमार्ग चाहिँ त्यहाँ खुलेको छ, सुचारू भएका छन् सवारी साधन पनि, तर जति सहजता हुनुपर्ने त्यति भेट्न सकिएको छैन होइन।
हजुर त्यो छैन।
अब यो नागमाको बजार विस्तार गर्नको लागि विस्तार गर्ने ठाउँ त छ नि त यहाँ प्रशस्त होइन।
हजुर छ।
अब यहाँ कस्ता किसिमका सामानहरू बिक्री हुन्छन् त? तपाईँ अब होटल पनि हुनुहुन्छ, होटलमा कस्तो किसिमको खानेकुराहरू होइन रुचि गर्छन् ग्राहकहरूले होइन? कि हामीले पुरानै शैलीका खानेकुराहरू हुन् कि होइन अब अलिकति नयाँ शैलीमा पनि ढालिएको छ, के छ
अब खासै भनौँ भने हामीले होटलमा, हामी होटल व्यापार गर्नलाई मैले अहिले भइसक्यो होला लगभग 17-18 वर्ष भइसक्यो होला, तर हामीले ग्राहकहरूले मागे जस्तो चिजहरू हामी पुर्याउनै सक्दैनौँ।
कारण?
अब यहाँ पाउँदैन। अब मुसलाहरू यहाँ हामीले होटलमा युज गर्ने मुसला नाङ बजारमै छैन, होटलमा पाउँदैन कि जुम्ला जानु पऱ्यो कि सुर्खेत जानु पऱ्यो कि रुबडिया जानु पऱ्यो लिनको लागि होइन। अब त्यस्तो मुसलाहरू यहाँ आउँदैन। हामीले त्यो
आखिर त उपभोग गर्ने सामानहरू त एक ठाउँबाट अर्को ठाउँमा पुग्ने नै हो र पुर्याउने पनि हो, पुर्याउने हो अनि फेरि अर्को ठाउँमा उत्पादन भएको सामानहरू फेरि अर्को ठाउँमा पुर्याउने नै हो।
हो
यातायात भनेकै त्यही नै हो होइन, एकहोरो मात्र त पक्कै पनि हुन्न। अब यो ठाउँको उत्पादनलाई बजारमुखी गर्नको लागि चाहिँ के गर्दा अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई?
अब बजारमुखी गर्नको लागि अब यहाँनिर अब आलु कसैको 20 भरी भयो, त्यो 20 भरीले मार्केटै पाउँदैन बिचरा, त्यो आलु सडेर जान्छ, एकैछिन वात्ता आउँछ, एकैछिन निकाल्नुपर्छ त्यो आलु।
आज हामी यो कुरा गर्ने सन्दर्भमा पनि त्यहाँ आलु लिएर आएका थिए किसानीले, 30 रुपियाँ किलोमा चाहिँ एक बोरामा 30 किलो थियो होला, त्यसरी दर रेट लगाएका थिए होइन। 30 रुपियाँमा अहिले हामी आलु बेच्छौँ अनि 2-3 महिनापछि हामी 60-70 रुपियाँमा फेरि त्यही आलु यहीँको व्यक्तिहरूले उपभोग गर्छौँ है। कति नौलो छ है कुरा, के भेट्नु भएको छ? तपाईँ त होटल व्यवसायी हुनुहुन्छ,
अब जस्तै यो जुनै चिज पनि हेर्नु हाम्रो एकैछिन आउँछ कि सिमी हुन्छ एकैछिन हुन्छ, एकैछिन वात्तै बेचिन्छ त्यही बेला रेट घट्छ, सेउ हुन्छ एकैछिन आउँछ वात्तै बेच्नुपर्छ त्यति बेला रेट घट्छ हेर्नुहोस् होइन। अनि त्यहाँबाट फेरि आलु हुन्छ एकैछिन आउँछ वात्तै रेट घट्छ। अब रेट अब व्यवसाय गर्ने मान्छेले बिचरा अब उनीहरूको कृषि गर्छन्, कृषि गरेको मूल्य पाउँदैनन्, अब मूल्य नपाएपछि कृषि गर्नु हटा केही छैन भन्छन्। अब मौसमले पनि साथ दिँदैन नि त। अब मौसमले कस्तो साथ दिँदैन भने अब सेउ अब फुल्न लाग्यो हेर्नु, फुल्न लाग्यो ठ्याक्कै असिनो झर्न थाल्यो, आजसम्म पानी आएको थिएन, अब पानी बल्ल बल्ल आउन लाग्यो नि, अब बल्ल आउन लाग्यो। अब स्याउहरू अब कोपिलाहरू हुन्छन् तिनीहरूको होइन, सेउ अब अलिअलि स्याउ भयो भने केही खाउँला केही गरौँला केही कपडा सपडा किनौँला भने जनताहरूले अब बिचरा गाउँको मान्छेहरू तौलिया सौलिया खनेर उनलाई मल पर्सो गरे, लास्टमा खाने बेला केही छैन, स्याउ सारा दागी निस्किन्छ। दागी निस्क्यो भने चाहिँ व्यापारीले पनि ठेकेदारले पनि लिँदै लिँदैन।
भनेपछि हामी कहाँ शीत भण्डारको पनि आवश्यकता रहेछ भन्ने कुरो बुझ्यो होइन।
हजुर शीत भण्डार पनि छैन। अब शीत भण्डार भए बिचरा अब त्यो सबै लिएर एकै ठाउँमा राखे, आलु शीत भण्डारमा राख्यो भने अलिअलि अलिअलि बेच्दा कृषकहरूले मूल्य पाउँथ्यो।
हामीले शीत भण्डारको विकास गर्न सक्यौँ भनेदेखि अहिले 30 रुपियाँमा बिक्री गरेको आलु फेरि अर्को आफ्नो राम्रो आलु चाहिँ बिक्री गरेर नराम्रो आलु फेरि 70 रुपियाँमा किनेर उपभोग गर्नुपर्ने थिएन नि, यतातर्फ सोच्नुपर्ने हो।
शीत भण्डार भयो भने त यहाँको चिज छ नि, इन्डियाबाट ल्याउनै पर्दैन। हेर्नुहोस् यहाँ यति फल्छ यति फल्छ, यहाँ कति 12वटा अनाज फल्छ सर। अब घत माछ जौ कोदो जेस मकै सकै के फल्छ के फल्दैन, यहाँ सबै हुन्छ। यहाँ नहुने चिज केही पनि छैन। एकै यहाँ के हुँदैन, सुन्तला र केरा हुँदैन, अरू सब चिज हुन्छ हेर्नुहोस्।
हजुर, म फेरि तपाईँसँग पछिल्लो क्रममा आउनेछु। अर्को सहभागीको परिचय पाउँ।
नमस्कार, मेरो नाम चाहिँ जग्ग बोगटी, मेरो घर चाहिँ तिलेगुफा वार्ड नम्बर 1।
के गर्नुहुन्छ?
अहिले म चाहिँ कर्णाली प्राविधिक शिक्षालय जुम्लामा सहायक प्रशिक्षकको रूपमा फार्मेसी सहायक प्रशिक्षकको रूपमा कार्यरत छु।
ए, फार्मेसीतर्फ हुनुहुन्छ। भनेपछि कर्णाली प्राविधिक शिक्षालयमा शिक्षालयको वातावरण कस्तो पाउनुभयो त तपाईँले?
वातावरण योभन्दा अगाडिको वातावरण त्यहाँ त कस्तो थियो भन्ने हामीले त देख्न पाएनौँ, सुन्न पाएको कुराहरू। त्यहाँको उत्पादन अहिलेसम्म कोही पनि बेरोजगार थिएन भन्ने चाहिँ सुनिन्थ्यो।
तर्फ हुनुहुन्छ। भनेपछि कर्णाली प्राविधिक शिक्षालयमा शिक्षालयको वातावरण कस्तो पाउनुभयो त तपाईँले?
अहिले चाहिँ त्यस्तो त्यति चाहिँ छैन भने जस्तो सोचे जस्तो पहिलाको जस्तो चाहिँ छैन। अलि कर्णाली प्राविधिक शिक्षालयको भन्दा पनि देशकै लगभग त्यस्तै छ अवस्था। अब पढ्ने भन्दा पनि विदेशतिरै पढाइमा फोकस नै छैनन् विद्यार्थीहरू पनि। अब यो पास गर्ने हो, जेन तेन हामी पास गर्ने हो, विदेशै जाने हो भन्ने टाइपको। अब मैले गर्ने के हो भन्दा पनि म जाने कहाँ हो भन्नेतिर फोकस अलि धेरै देखिन्छ विद्यार्थीहरू।
तपाईँ अध्यापन पनि गर्नुहुन्छ होइन? अध्यापन गर्ने क्रममा कर्णाली प्राविधिक शिक्षालयमा यस क्षेत्रका विद्यार्थीहरूको चाप कस्तो भेट्नुभयो?
कर्णाली प्राविधिक शिक्षालयमा आउने विद्यार्थी भनेकै नै कर्णालीको सबै सिट तोकिदिएको छ, प्रत्येक जिल्लालाई दुई दुईवटा कोटा गराएको छ।
हजुर,
आउने नै कर्णाली प्रदेशभित्रको नै सबैजना आउनु चाहिँ के छ भने चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ अलिअलि पाइरहेछ, पहिलेको तुलनात्मक हिसाबले त धेरै कम हो। अरू कृषिहरू, भेटनरीहरू अनि त्यो अरूको तुलनामा चाहिँ स्वास्थ्यमा बढी छ, अरूमा चाहिँ एकदम कम छ, अलिकति बढी छ।
तपाईँको शिक्षालयमा पढ्दै गरेका ती पठन पाठन गर्दै गरेका र ग्रेजुएट गरिसकेका ती विद्यार्थीहरू यही क्षेत्रमा लागेको भेट्नुभएको छ कि अन्यत्र क्षेत्रमा गएका छन्? कर्णालीभन्दा पनि बाहिर गएर काम गरेका छन्?
कर्णालीभन्दा बाहिर नै जानुपर्छ। स्वास्थ्य हामी विशेष गरेर स्वास्थ्य क्षेत्रमा भएको हुनाले स्वास्थ्य क्षेत्रमा कर्णालीमा अलिकति भएको त्यति सङ्घ संस्थाहरू छैन, मेडिकलहरू पनि धेरै छैनन्, सबै बाहिरतिरै छन्। नेपालगञ्जमै धेरै छन्। हाम्रो कतिपय उत्पादन भएको विद्यार्थीहरू नेपालगञ्जतिर हुनुहुन्छ, कतिपय बुटोलतिर हुनुहुन्छ, सुर्खेतमा केही हदसम्म छन्, त्यति यो जुम्लातिर यतातिर चाहिँ सीमितै छन् भन्दा पनि हुन्छ।
ग्रेजुएट विद्यार्थीहरू जो हुनुहुन्छ नि, ग्रेजुएट गरिसकेको हुनुहुन्छ नि, उहाँहरू रोजगारभन्दा टाढा रहेर बस्नु परेको अवस्था छैन नि, रोजगार भेटाउनु भएको छ।
छैन, पास भएको कम्प्लिटली पास गरेको मान्छे चाहिँ त्यति बेरोजगार छैन। पढाइमै त्यस्तै छ भनेपछि चाहिँ बेरोजगार नै। अब 40जना भर्ना हुन्छ हाम्रोमा, 40जनामा थर्ड इयरसम्म पास आउट हुने बेलासम्म रेगुलर आउने भनेको लगभग 25सम्म झरिसकेको हुन्छ। आधा पहिले नै विदेशी सकेका हुन्छन्, आधाकै छोडिसके।
अनि यो यसमा खोजको विषय गर्नु भने कारण के रहेछ त? विद्यार्थीहरू पढ्दै गर्दाखेरि छोड्नुपर्ने बाध्यता के रहेछ होइन? आर्थिक अवस्था हो कि होइन, उनीहरूको मन नलागेको हो कि अथवा पढाइको स्तरमा चाहिँ गुणस्तरीयता काम गर्न नसकेको अवस्था हो कि, के भेट्नु
छोड्नुको कारणमा आर्थिक त अब के छ उनीहरूको आफ्नो समस्या होला, त्यो हामीले बुझ्न सकेनौँ। केहीको के छ भने चाहिँ 3 वर्षीय कोर्स हुन्छ उसमा, 3 वर्षसम्म हामी नेपाल बस्नुभन्दा 3 वर्षमा केही अरू नै गर्न सक्छ। धेरैजनाले प्लस टूतिर जानुहुन्छ, त्यतैबाट गएर ब्याचलर गर्ने छिटो, ब्याचलर गर्नलाई 1 वर्ष यता लस गर्नुभन्दा हामी उतैबाट छिटो गर्छौँ भनेर पनि छिटो, एकदम छिटो चाहियो।
भनेपछि सबैलाई छिटो कमाउनु परेको छ। ल, फेरि पनि आउँला म तपाईँसँग होइन, अर्को सहभागीसँग जान्छु म, अर्को सहभागीको परिचय पाउन।
नमस्कार, मेरो नाम दीपक बुढा, तिलागुफा 1 यतैको बासिन्दा।
नाङमाकै बासिन्दा, के गर्नुहुन्छ?
हजुर, म त के गर्नु अब विदेश जान लागेँ, त्यो तयारीमा हो 1-2 महिना।
भर्खरै त भन्दै हुनुहुन्थ्यो नि उहाँ सरले पनि होइन, प्राविधिक शिक्षालयमा पढ्दै गरेका विद्यार्थीहरू पनि कि त पढ्न नआउने कि पढ्दै गरेका पनि छोडेर जाने, भनेपछि त तपाईँ पनि अब विदेश जाने तयारीमा हुनुहुन्छ।
हजुर हजुर, मेरो पनि अब म पनि प्राविधिकै पढे हो पढ्न त। अब यतातिर आफूले भने जस्तो कामहरू गर्न नसकिने वातावरण अब हरेक कुराहरूले गरेर
हामीले गर्न सक्ने सम्भावनाहरूको खोजी गर्न नसकेको कारण हो कि हाम्रो मन नलागेको हो कि वातावरण नमिलेको हो कि के भेट्नुभयो त तपाईँ? तपाईँ त युवा हुनुहुन्छ, तपाईँले त अरूलाई पनि प्रेरित गर्न सक्नुहुन्छ नि त,
त्यो कुनै पनि वातावरणै छैन भन्दा पनि हुन्छ। यो तिलागुफा मात्र होइन, नेपालमै यस्तो सायद वातावरण छैन जस्तो लाग्छ। हामीले पनि अब धेरै कोसिस त गरेकै हो, यतै पनि नेपालमै पनि केही गरौँ भनेर मैले पनि सानोतिनो व्यवसाय पनि गर्छु, व्यवसाय पनि गरेँ, अनि यता कृषितिर पनि लागेँ, थुप्रो काम गरेँ, लास्टमा कतैबाट पनि केही नभएर विदेश जानु पनि भयो।
कोसिस त जारी राख्नुभयो होला नि।
धेरै गरेँ म, 7-8 वर्ष नै धेरै कोसिस गरेँ गर्न।
कारण के सफल हुन नसकेको कारणले गर्दा?
हरेक कुराहरूमा सफल हुँदैन। तपाईँले अघि भने जस्तै एक पुग्यो भने एक पुग्दैन, केही भयो भने केही समस्या हुन्छ, केही भयो भने केही समस्या हुन्छ। अब हामीले किसान गऱ्यो भने बजारीकरण हुँदैन, कृषि गऱ्यो भने बजारीकरण गर्नलाई सरकार पनि त्यस्तो जागरुक हुँदैन। कतिचोटि यस्ता कुराहरू जनताका सुन्दै सुन्दैन। हरेक कुराहरू यहाँ मात्रै होइन कि देशैभरिको यो समस्यै हो। त्यही भएर पनि अलिकता
भनेपछि तपाईँलाई अहिले विदेश गएर कमाउने कुरो त एकातर्फ रह्यो नै होइन, त्यहाँ कमाइसकेपछि आफ्नो देशको मायाले पनि त तान्छ होला नि त।
त्यो त अवश्य नै हो। 5 वर्ष कमाएर आफूले केही गर्न सक्ने भएर नै आफ्नो देशमा केही गर्नलाई नै फर्किनुपर्छ जस्तो।
अनि विदेशमा काम गर्दा त्यो सिपलाई हामीले यहाँ ल्याएर बाँड्न सक्नु पाए?
एकदम एकदम त्यो जुन छ त्यो सिपलाई नेपालमा आफूले जानेको कुराहरू गरेर
कुन सिपबाट चाहिँ काम गर्ने विचार गर्नुभएको त?
मैले यो होटेलतिरकै छ मेरो, हजुर होटल व्यवसायकै छ, त्यसकै तालिम गरेर पास आउट भएर अब म 1-2 महिनामा मात्रै यहाँ घर भेटघाट गर्न आएको।
होटल व्यवसाय सम्बन्धी भनेपछि सबै कुरो मिलिसकेको छ, तर फर्किन चाहिँ नछोड्नु होला है।
हजुर फर्किन्छु, किन नफर्कनु, आफ्नो देशको माया कसलाई हुँदैन र किन नहुनु, फर्किन्छौँ जसरी नै।
अब म अर्को सहभागीतर्फ जान्छु है।
नमस्कार, मेरो नाम चौकला बुढा, तिलकभा नगरपालिका वार्ड नम्बर 1 कालीकोट भनौँ। अहिले हाल यहाँ किराना पसल गरेर बस्छु।
किराना पसल है। किराना पसल त भन्दा बित्तिकै दैनिक उपभोग्य सामानभित्र पर्यो। कतिको व्यापार गर्नुहुन्छ? अब नागमा त केन्द्रको ठाउँमा छ, दुईटा जिल्लाको सङ्गम स्थल अघि नै भन्यौँ।
ठिकै छ भनौँ, पहिलेभन्दा त अहिले घटेको छ, तर ठिक ठिकै छ भनौँ किराना पसल पनि।
कति वर्ष भयो?
हामी आएको 7 वर्ष भइसक्यो, 7 भन्दा नि 8 वर्ष हुन लाग्यो।
7। यो व्यवसायले धानेको छ तपाईँको परिवार सबै?
धाँधेकै छ भनौँ। अब अहिलेसम्म बसिरहेछौँ, खाइरहेछौँ, चलाइरहेछौँ। तर पहिलोभन्दा अहिले व्यवसाय घटिरहेछ। किन भन्दा पहिला बस मात्रै आउँथे, साना गाडीहरू चल्दैन थिए, सब सामानहरू तलबाट यहाँ आएर यहाँ रोकेर लग्थे। अहिले साना गाडी आउँछन्, आफ्नो ठाउँमा गइजान्छन्। अनि पहिलोभन्दा अहिले व्यवसाय त्यस्तरी नै घट्यो। अब बाटो पिच हुँदै आयो, साना गाडी ठाउँ ठाउँ सिजाको सिजा जुम्लाको जुम्ला गइजाने भयो, यहाँ नरोक्ने भयो, बसको कमी भयो, अनि त्यही पनि पसल व्यापार त कम भयो। अनि गाउँ गाउँमा पनि त पसल राखे, अनि गाउँ गाउँमा पनि त गाडी पहिलो मिलाएर
अहिले त साना साना ठाउँहरू पनि मिलाएर, ठुला ठाउँहरू पनि मिलाएर नगरपालिका बनाएको छ। नगरपालिकाबाट कतिको सेवा सुविधा व्यापार गर्नेहरूलाई चाहिँ अलिकति नगरपालिकाबाट कठिनाइ हो कि भन्ने खालका गुनासो नै आउने गर्छन्, यहाँ त्यस्तो छ कि छैन? कतिको सहजीकरण गरिदिएको छ नगरपालिकाले?
ठिकै छ भनौँ अहिलेसम्म।
त्यस्तो झमेला चाहिँ छैन, अप्ठ्यारो छैन।
छैन त्यस्तो।
अनि भनेपछि व्यापार बढाउनको लागि अहिले गर्दै गरेको व्यापारलाई सीमित राख्दै हुनुहुन्छ कि त्यसलाई बढाउँदै पनि हुनुहुन्छ? के छ योजना?
बढाउँदै, पहिलेभन्दा त अहिले बढाउँदैछौँ भनौँ, तर पहिलोभन्दा अहिले बढाउँदैछौँ। रिटेलिङले कोही सामानले कस्तो रेट ल्याउँछन्, कोहीले कहिले कस्तो रेट ल्याउँछन्। पसलमा पनि एउटै रेटको व्यापार छैन। कोही सामान बढी, उही सामानको रेट कुनै पसलमा कम छ, कुनै पसलमा बढी छ।
यो नागमामा
भनौँ कुनै गाडीले कम रेटमा ल्याउँछन्, कुनै गाडीले बढी रेटमा ल्याउँछन् ल्याउनलाई पनि। त्यसले रेट दर पनि मिलेको छैन, ल्याउने गाडीले पनि एउटै मूल्यले ल्याउनन्।
व्यापारबाट सन्तुष्टि पाउनुभएको छ?
सन्तुष्टि पाएको छौँ पहिलाभन्दा अहिले सन्तुष्टि छैन, व्यापार घट्यो भनेर।
ल अब म फेरि यता सहभागीतर्फ आउँछु। अब हामीले अहिले गर्दै गरेका कुराहरूमा हैन, व्यापारका कुराहरू पनि आए हैन, कृषिका कुराहरू पनि आएका छन्, अध्ययन अध्यापनका कुरा पनि आए। समग्र नागमा बजारको समग्र विकास प्रणालीलाई केले जोड दिएदेखि अझ यसले सम्पन्नता हासिल गर्थ्यो होला, के लाग्छ यहाँलाई?
मेरो नाम कृष्ण प्रसाद उपाध्याय। सबैभन्दा पहिला त सडकलाई नै जोड्नु पर्यो सर। सडक राम्रो भयो भने लगभग लगभग सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ। सडक राम्रो हुने बित्तिकै अब बिजुलीका पोलहरू पनि टाढाबाट आएका छन्। सडक राम्रो हुने बित्तिकै सडककै छेउमा रहने भएको कारणले हामीले विद्युत सेवा प्रवाह पनि राम्रै पाउँछौँ जस्तो लाग्छ। अब सबभन्दा पहिला त यो सडकै राम्रो हुनुपर्छ। किन भन्दाखेरि अहिले हामी त अब वास्तवमा यो राराकै केन्द्र भएका कारणले पर्यटकहरूका लागि, आन्तरिक पर्यटक तथा बाह्य पर्यटकका लागि बाटो राम्रो हुने बित्तिकै पर्यटकहरू बढ्ने र व्यवसाय पनि सबै किसिमका व्यवसायहरू बढ्ने हुन्छ।
तपाईँ यही क्षेत्रको उद्योग वाणिज्य सङ्घको पदाधिकारी पनि हुनुहुन्छ होइन?
हजुर,
कुटिल उद्योगहरू सञ्चालन गर्ने अवस्था कस्तो भेटाउनु भयो तपाईँहरूले? त्यसबारेमा अध्ययन गर्नुभयो होइन?
उद्योग सञ्चालनमा छ मझौला खालका उद्योगहरू सञ्चालन गर्दा पनि छ सर, सम्भावना धेरै छ सर होइन।
साना साना खालका, मझौला खालका
केहीको त चासो छैन सर होइन, केहीको चासो नभएर हो। कसैले सजिलै पैसा कमाउनुपर्छ भन्ने उद्देश्य राख्छन्, अब कसैले धेरै ठुला सपना देख्छन्। यहाँ सम्भावना नभएको छैन सर, सबै कुरा छ। कृषि क्षेत्र अलिकति पछाडि छ सर। किन भन्दाखेरि कृषि क्षेत्रमा हजुरको कृषिले तपाईँको धेरै गरिहाल्यो भने पनि अब 6 महिना खान पुग्ने, जे होस् हामी खेतीपातीमा मात्रै। अब पशुपालनमा धेरै राम्रो आम्दानी गर्न सकिन्छ, अब फलफुलमा पनि धेरै राम्रो आम्दानी गर्न सकिन्छ।
पशुपालनमा पनि च्याङ्रा भेडातर्फ कि होइन यता बाख्रा पालनतर्फ?
भेडा, च्याङ्रा, बाख्रा, भैँसी यो सबैमा छ।
कि भैँसी
किन भन्दाखेरि हामी अहिले नेपालगञ्जको दुध ल्याएर यहाँ चिया पकाएर खाइरहेछौँ।
सबैमा छ? दुधको अलिकति अप्ठ्यारो रहेछ यहाँ होइन, जहाँ पायो भने दुध भेटाउनै गाह्रो रहेछ।
हजुर हजुर हजुर।
बिहान पख 6-7 बजेसम्म चाहिँ चिया खान्छु भन्यो भने दुधको चिया खान्छु भने चाहिँ दुधै आएको छैन भन्ने खालको समस्या आउँदो रहेछ। यसको मतलब त हामीले त दुग्धजन्य पदार्थहरू पनि उत्पादन गर्नुपर्ने हो, यतातर्फ ध्यान जानुपर्ने हो, उद्योग वाणिज्य सङ्घले पनि सहजीकरण गरिदिनु पर्ने हो।
यस्तो छ सर, अब एक त जनशक्तिको कुरा आइहाल्यो, अघि नै आइसक्यो।
हजुर,
अब जनशक्ति पनि यहाँ छैन सर, अरू फेरि जोस जाँगर पनि छैन कि सर। म त यो सामाजिक क्षेत्रमा पनि अलिकति काम गरेँ सर, म यो कृषिमा पनि उ गरेँ, म पनि आफू पनि कृषि पढाइ मान्छे हो, कृषिमा पनि उ गरेँ। हामी छैन सर। यहाँ त के छ भन्नुहुन्छ भने माथिदेखि सिस्टम लादेरै ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यो त सबै नियमन निकायले एकदम नियमन गर्दै हजुरको यो भयो कि भएन यो सबै कुरा हेर्दै ल्यायो भनेपछि अलिकति सुधारिन्छ कि, नत्र भने तलदेखि माथिसम्म एउटै किसिमको छ सर। यसलाई सुधार्न धेरै गाह्रो छ।
अब नगरपालिकातर्फ घचघचाउनलाई केले बाधक भन्ने?
बाधक भन्दा पनि सर नगरपालिका भने माथि भयो, हाम्रो त माथि भयो नि सर। त्यो भएको कारणले नगरपालिकाले पनि एकदमै नियमन गरेर लैजाने हो भने एउटा पालिकाले नियमन गर्ने, अर्को पालिकाले नगर्ने, त्यो भएर माथिबाटै आउनुपर्छ भन्न खोजेँ मैले, त्यो हो कि सर।
यहाँ सबै क्षेत्रको व्यापारहरूमा चाहिँ वृद्धि हुन नसकेको अवस्था हो अहिले पछिल्लो चरणमा। अहिले अघि भन्दै हुनुहुन्थ्यो नि
बाटोको दुईवटा कारण छ सर। हामीले अब कसरी बाटो गरिरहेछौँ भने अब यताबाट पनि उहाँहरूको कुरा पनि आयो तपाईँको, ल बाटो खाली भएको कारणले सुई सुई गाडी मातेर गइहाल्छन् अनि हामी व्यवसायमा कम छौँ भन्ने कुरा पनि आयो। अब बाटो नभए त जानु पनि थिएन भन्ने एउटा प्रश्न आउला, तर तपाईँको बाटो छ, बाटो राम्रो छैन पर्यटकका लागि, रारा आउने पर्यटकका लागि बाटो छैन। यो बिल्कुल तपाईँको यहाँको थोरै बस्ती छ। अब थोरै बस्तीमा पनि तपाईँको अब केहीमा तपाईँको सानातिना अरू बजारहरू पनि छन्, गाउँमै पनि बजार राखेका छन्, कोही गाडीहरू रिटेलिङ गाडीहरू गाउँमै पुगेर सामान बाँडिरहेछन्। त्यो भएका कारणले पनि एक कम भयो सर। अर्को कुरा यो बाटो नभएका कारणले पर्यटकहरूलाई धेरै पर्यटक भित्र आउन नसकेको कारणले पनि हामी व्यवसायमा कम छौँ। फेरि अर्को कुरा चाहिँ गाउँमा आर्थिक अवस्था कमजोर छ, उत्पादन कम छ। अहिले अब सिमी घटेर जान थाल्यो यो मौसमका कारणले, आलु घटेर जान लाग्यो। एउटा कुरा अघि निस्किया थियो तपाईँको यो के चिस्यान केन्द्र, शीत भण्डार।
शीत भण्डार,
अब यो शीत भण्डार पनि हामीसँग एभाइलेबल छैन। त्यो भएका कारणले पनि हामीले एकैचोटि उत्पादन हुने भएको कारणले बजारीकरण नहुने, फेरि एउटा किसानले एउटा गाडी उत्पादन गर्न नसक्ने, थोरथोरै हुने, त्यो भएका कारणले बिग्रियो। बजारीकरण नभएको पनि होइन, किन भन्दाखेरि अब मानमै जाउँ तपाईँको सिमीको हाहाकार छ, तपाईँको मानमै जाउँ आलुको हाहाकार छ, सुर्खेतमा जाउँ आलुको हाहाकार छ। तर हामीले एकजना कृषकले एक गाडी उत्पादन गऱ्यो भने त उसले त लिएर बेच्छ नि त। अब त्यो गर्न नसक्ने भएका कारणले पनि हामी सबैले अलिअलि 10-15 केजी उत्पादन गर्ने, एकैचोटि सबैको बजारमा आउने, बजारमा सानो बजारले धान्न नसक्ने, त्यसपछि त्यो कोही नै बिग्रिने अनि कृषकका पनि जाँगरहरू नलाग्ने। त्यसरी
यहाँ कृषि मेला प्रदर्शनी त्यस्ता हुने गर्छन् कि गर्दैनन् यो क्षेत्रमा?
कृषि मेला प्रदर्शनी चाहिँ अब नगरपालिकाले गरेको छ सर, अब गर्न चाहिँ गरेको छ। अब त्यो त्यति प्रभावकारी छैन सर। किन भन्दाखेरि हजुरको अब कृषि
त्यो मेला गर्दाखेरि प्रवर्धन कतिको भएको भेटाउनु?
खासै छैन सर, उत्पादनै छैन। उत्पादन अब उत्पादन पछिल्लो चरणमा घटिसकेको छ, उत्पादनै छैन, कृषि गर्ने मान्छे छैन सर। अब हाम्रै खेतहरू बाँझा छन्, अब हामीले पनि त लगाउन सक्थ्यौँ नि त। अब मान्छेलाई अहिले हामी नै सर, अब सरकार यसो उसो अब धेरै कुरा अब सरकारलाई भन्नुभन्दा पनि हामीमै जाँगर छैन कि सर। हामी कसरी सजिलो बाटो लाग्ने र सजिलोसँग पैसा कमाउने भन्नेतिर छौँ कि सर।
सरकारले त पूर्वाधार विकासमा सहजीकरण गर्ने हो, गर्ने चाहिँ त तपाईँ हामीले नै हो नि होइन?
हजुर हजुर सर,
तपाईँ हामी नै अलिकति लाग्न सक्यौँ भनेदेखि हुन्थ्यो। र अर्को कुरा उद्योग वाणिज्य सङ्घले जस्तो कि यहाँ उत्पादन भएका होइन जति उपजहरू हुन्छ नि तिनीहरूलाई चाहिँ भण्डारण, अघि भण्डारणको कुरा आएको थियो, भण्डारण गरेर यो सानो बजार भयो होला ठिक छ, सानो बजारमा भेटाउन सक्दैन होला, तर ठुलो बजार भनेको त सुर्खेत र तपाईँको नेपालगञ्ज कोहलपुर पनि त पुर्याउन सक्ने गरी सहजीकरण गर्न सक्छ नि त उद्योग वाणिज्य सङ्घले।
हजुर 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 सर, अब त्यो चाहिँ हामीले प्रस्ताव चाहिँ गरेका छौँ सर। अब अस्ति भर्खरै पनि हामीले अब कृषि मेला अब कालीकोटमा जे होस् व्यापार मेला लगाएका थियौँ। त्यहाँ पनि तपाईँको अब सबै पालिकाहरूमा जानकारी गराएर तपाईँको ल सबै पालिकाहरूले आफ्नो कृषि उपजहरू के छ उद्योग वाणिज्य सङ्घले जिम्मा लिने र त्यसको व्यवस्थापन गर्ने भन्ने कुरा थियो। अब त्यो पनि केही पालिकाहरूबाट पनि केही चिजहरू पनि गएन सर, होइन। त्यो भएका कारणले पनि अब त्यसो छ। अब हामी पहल गर्छौँ योभन्दा पछि। अब हामी पनि भर्खर भर्खर जोडिएको कारणले हामी भर्खरै उद्योग वाणिज्य सङ्घमा प्रवेश गरे भएको कारणले पनि
अब हजुर, नगरपालिकाले व्यापार व्यवसाय बढाउनको लागि चाहिँ कस्तो किसिमको ठोस कदम ल्याइदिएदेखि व्यापारीहरूलाई पनि अलिकति अगाडि बढ्नलाई सजिलो पर्थ्यो, व्यापार प्रवर्धन हुन्थ्यो, के लाग्छ? तपाईँ त अनुभवी हुनुहुन्छ।
नगरपालिकाले त अब एउटा कुरा अब बाटोको पहल गर्नु पर्यो, सबभन्दा पहिला बाटोको पहल।
बाटोको भनेपछि वडा वडा
ओडाको त अब हाम्रो क्षेत्रतिर अब जे होस् हामीले त अब पर्यटकलाई धेरै केन्द्रित भएको कारणले यो बजार पर्यटक केन्द्रित भएको कारणले यो बाटो नै हाइवे नैलाई नै जोड दियो भने एउटा कुरा भइहाल्यो। अर्को कुरा कृषि क्षेत्रमा विशेष ध्यान दिएर कृषि क्षेत्रलाई नै कृषि पकेट क्षेत्र तपाईँको अब नगरपालिकाले यदि सकिएन भने जिम्मा लिएर भए पनि नगरपालिकाले नै जिम्मा लिएर आफ्नै तपाईँको उहरू बनाएर पनि मान्छे नभेटिएको खण्डमा त्यो बनाएर पनि त्यसरी तपाईँको कृषिलाई अगाडि बढाउन सक्यो भने चाहिँ, किनभने हाम्रो बाहिरबाट उत्पादन नहुने बित्तिकै हाम्रो पैसा बाहिर जाँदैन, यहीँ रोकिन्छ, त्यसरी पनि आम्दानी लिन सकिन्छ।
पकेट क्षेत्र बनाउने,
कृषि पशु यिनीहरूमा गर्न सकिन्छ। र अर्को कुरा भनेको अब यो विद्युत भइहाल्यो, विद्युतलाई पनि अब पहल कदमी गरेर अब विद्युत पनि अब हुन त भूगोल पनि त्यस्तै छ।
ग्रामीण विद्युतीकरण त सम्पन्न भएको छ नि त यहाँ, होइन? त्यस्तो विद्युतविहीन घरहरू छन् र?
विद्युतविहीन घरहरू छ सर, अझै छ। 1 नम्बर वडामा पनि विद्युतविहीन घरहरू छ, पहल भइरहेछ भन्ने कुरा छ, विद्युतविहीन नै छ सर। अब यहाँ पनि विद्युतको खासै ऊ छैन। अब आज देख्नुभयो तपाईँहरू आएदेखि भन्नाले अब अहिले इन्भर्टर बालिरहेछौँ, अब विद्युत छैन, चाहिएको बेला विद्युत हुँदैन, अब विद्युत जडान मात्रै छ। त्यही त।
अनि अर्को कुरा नि, विद्युतीय उपकरणबाट हामीले त्यसलाई उपभोग गर्छौँ, खाना बनाउँछौँ कि हामीले दाउराबाटै फेरि खाना बनाउने, यहाँ के छ प्रचलन?
खाना त अब गाउँतिर धेरैजसो दाउरा छ सर। पहिलाभन्दा अहिले अब प्रत्येक घरमा लगभग 80% घरमा ग्यास पनि छ, वैकल्पिक रूपमा प्रयोग गर्ने गरेका, किनभने हतार भयो ग्यास बालेर प्रयोग गर्ने। अरू विद्युतीय उपकरणहरू अब केही ठाउँमा होटेलहरूमा अब त्यस्तैमा पनि अब दिगो रूपमा भएको छैन, अब चाहिएको बेला हुँदैन, अब जे होस् काहीँ काहीँ देखिएको छ।
हजुर, ल हुन्छ त, यहाँलाई धन्यवाद छ।
हस्।
मेरो एउटा चाउरा बुढा भन्छन् पहिलाको मान्छेले, हामीले मैले बुझिआएको निकास छ विकास छैन, निकास भयो विकास भएन, विकास भएन निकास भएन। कसरी भएन भन्नुहुन्छ भने होइन, हाम्रो कर्णाली अञ्चलको जुम्ला, चन्द्रनाथ, भैरवनाथ हाम्रो कर्णालीको 5 जिल्लाभित्र हराढुङ्गा मालिका चोली पुग, त्यसपछि एउटा चाहिँ हाम्रो एउटा बडी मालिका, त्यस्तै एउटा ठाउँमा विकास हुन्थ्यो त। जस्तै हामी एउटा केदारमा जान्छन् हामी कर्णधारहरू कमाउन, त्यो त्यहाँको मान्छे पनि विदेशको मान्छे पनि हाम्रो कर्णाली अञ्चलमा आओस्, कर्णाली अञ्चलमा आओस्। कर्णाली अञ्चलको मान्छे एउटा तपाईँको त्यसो ओहोर होला होइन, हाम्रो ठाउँमा होला। विकास छ निकास छैन, निकास छ विकास छैन। हाम्रो एउटा बाहिरको मान्छेले यहीँ कमाऊ यहीँ खाउँ, कसरी कहिले घोडा हानेर खाला, कहिले घाँस काटेर खुवाला, कम पैसा कमावला, कहिले केही विकास गरेर खाला भन्ने हाम्रो एउटा पुराना मान्छेको उखान छ। के छ एउटा तपाईँको आया गया त्यसै एउटा केही पनि विद्यार्थी एउटा उस्तो एउटा अहिले बाबुले भने नि नि मैले केही काम पाइनँ म विदेशमा जान भने उहाँलाई एउटा रोजगारी एउटा उनु भनाइ छ नि त। ठुलो हाँग्नु हुँदैन, सानाबाट ठुलो हुन्छ, ठुलाबाट एकैचोटि ठुलो माथि पुग्दैन, सानाबाट ठुलो व्यवसाय गर्दा गर्दा ठुलो हुन्छ। ठुलो हाँग्दा उहाँ ठुलो भएन भने कहाँ जाने हामीले? त्यहाँ ठुलो पुग्नु भने हामीले कहाँ जाने? सानाबाट ठुलो हुँदै हुनुपर्छ,
भनेपछि सानोबाट चाहिँ सानै व्यवसायबाट नै सुरु गर्नु पर्यो, तर माथि जानलाई चाहिँ त्यही व्यवसायबाट अर्थात् चाहिँ अगाडि बढ्दै जान सक्यो भनेदेखि राम्रो हुन्छ भन्ने कुरा रह्यो।
ठुलो हुनुपर्छ,
मेरो नाम मेघबहादुर अधिकारी, माया बातुला, म डाँफे होटल चलाउँदै व्यवसाय गर्दै गरेको मान्छे।
हजुर,
तर अघि नै हामीले भन्यौँ नि, हामीले यो ठाउँमा कोल्ड स्टोर भयो भने नेपालको स्याउलाई लिँदाखेरि 60 रुपियाँ फालाफाल गरी बेच्नुपर्ने, इन्डियाको स्याउ खाँदाखेरि 250 रुपियाँ केजी खानुपर्ने फोक्सीको स्याउ। नेपालको एकदम स्पेसल स्याउ हरियो चुलचुलाउँदो रातो दाना लियो भने त हामीले 60 रुपियाँमा नगर्नुहोस् बाबुजी भनेर दिएर अहिलेसम्म दिएको ठेकेदारले अहिलेसम्म पैसा दिन्न भने नेपालमा हामी अगाडि कसरी बढ्ने?
भनेपछि नगरपालिकाका तह छ नि त, वडा तह होइन, वडाहरूले पनि शीत भण्डारको व्यवस्था गरिदियो भनेदेखि सजिलो हुन्छ उत्पादकलाई भन्ने कुरा रह्यो यहाँको।
हजुर, कृषिहरूलाई यहाँको नगरपालिकाले शीत भण्डार राख्यो भने कृषकहरूले ल्याउँदै त्यहाँ जुम्मा गर्दै गर्छन्। कसैसँग 20 केजी हुन्छ, कसैसँग 50 केजी हुन्छ, कसैसँग 40 केजी हुन्छ, कसैसँग 50 क्विन्टल, कसैसँग 30 क्विन्टल, कसैसँग 20 क्विन्टल भएको शीत भण्डारमा राख्न पायो भने त्यो मान्छेले आज नभए भोलि त त्यो स्याउ, त्यो कुनै चिज पनि सिमी, आलु, ओखर, स्याउ जुनै चिज पनि भोलि हामी बिक्री गर्न सहज हुन्छ नि त।
हजुर, हस् त, यहाँलाई धन्यवाद छ। अब अर्को सहभागी कोही हुनुहुन्छ?
मेरो नाम जौकला बुढा। जस्तै हामीले तरकारी पसल पनि गरेका छौँ होइन, हाम्रोतिरको तरकारी 81 सबै उत्पादन हुन्छ। जस्तै टमाटर 20 रुपियाँ केजी 10 रुपियाँ केजी नै हाम्रो ठाउँको टमाटर राख्दैनन्, तर अहिले बाहिरको आएको टमाटर हामीले 80-90 राखेर 100ले बेच्छौँ। र अनि हाम्रोतिरको आलु 20 रुपियाँ 30 रुपियाँ केजी पनि बिक्री हुन्न, अहिले उताबाट आएको आलु हामीले 50ले राखेर 60-70ले बेच्छौँ।
भनेपछि जुन समयमा उत्पादन हुने हो त्यो समयमा बग्रल्ती हुँदो रहेछ उत्पादन, होइन? तर त्यसलाई हामीले शीत भण्डारको व्यवस्था मात्र गर्न सक्यौँ भनेदेखि त बाहिरको यी तरकारीहरू आलुहरू पनि हामीले यहाँ ल्याउनु पर्ने थिएन, त्यसैले जो गर्न सकिन्थ्यो भन्ने कुरा रह्यो हो।
नो जस्तै हाम्रो यहाँको जुनसुकै तरकारी 81 सबैजनाले उस्ता उस्तै तरकारी बनाउन लाग्यो, जस्तै बन्दा, काउली, आलु, टमाटर एकै सिजनमा हुन्छ सबैको। त्यतिर 20-30 रुपियाँ केजी पनि बिक्री हुन्न, बिक्री गर्नाले पराचेत र धौधौ फालाफाल हुने। र अहिले अर्को तलतिरबाट आएको आलु तरकारी बन्दा काउली 50-60 रुपियाँ 150 100 लगभग 20-30 भन्दा माथि आउँछ। प्याज टमाटरै भने पनि त्यति महँगो हुन्छ भने चाहिँ हाम्रोतिरको उत्पादन भएको बेला बिक्री हुने समय हुन्न, सबैका साउ त्यही मात्रै हुन्छ तरकारी।
यहाँलाई धन्यवाद। अब हामीसँग तिला गुफा नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष मानबहादुर बुढा पनि हुनुहुन्छ। स्थानीयले दिएका सुझावहरू त सुनिहाल्नुभयो, के भन्नुहुन्छ यहाँले?
सर्वप्रथम त धन्यवाद चाहन्छु स्थलगत बस रेडियो नेपाल कार्यक्रमका जुन विषयमा स्थानीय लेभलमा आएको तरकारीको विषयमा यहाँको स्थानीय तरकारी र कृषि सम्बन्धी हरेक अन्नबालीका विषयमा त्यो विषयमा जुन हामीले पहल नगरे पनि होइन, पहल गरिरहेका छौँ। केही कृषकहरूलाई त्यस्ता किसिमका सामग्रीहरू पनि वितरण भएका छन्। त्यो अलिकति के हो भने कृषकहरूको अलि कार्यान्वयनको विषयमा अलिकति समस्या हो। त्यो विषयमा हामीले कृषि सम्बन्धी धेरै लगभग हामी आएको लगभग 3 वर्ष भयो। 3 वर्षको समयमा हामीले त्योभन्दा अगाडि पनि भयो र पछि पनि भयो। जस्तै शीत भण्डारणका कुराहरू गर्ने हाम्रै कार्यकालमा पनि हामीले एकजना कृषकलाई पनि त्यो व्यवस्था गऱ्यौँ, त्यसलाई कन्टिन्यू आएन होइन त्यो कृषकहरूलाई।
कारण किन
अनि अब कारण भन्नाले जुन कृषकको चाहिँ अलिकति चासो नभएर पनि हुनसक्छ जस्तो लाग्यो। हामीले बारम्बार घचघच्याउने यस्ता किसिमका जस्तो हिउँदे समयमा पनि हामीले तरकारीहरू पनि उत्पादन गर्ने किसिमका हामीले बिउ बिजन वितरण र जस्तै पोलिहाउस भन्ने तिनीहरू पनि वितरण गऱ्यौँ र त्यो के के किसिमका तर व्यावसायिक तरिकाले उहाँ कृषकहरू लाग्नु भएन।
नगरपालिकाले अलि सहजीकरण गर्नमा चाहिँ कमजोरी पक्ष रह्यो कि के भेट्नुभयो? जस्तो कि
नै सहजीकरण भन्नाले पनि हामीले सहजीकरण र यहाँको हाम्रो अगुवा कृषक भन्ने हुन्छ गाउँमा, हामीले त्यसको पनि व्यवस्था गरेका छौँ। र के हो भने अलिकति उत्पादन र कृषकहरूले के हो भने व्यावसायिक तरिकाले उहाँहरूले कृषि गर्नु भएन कि उत्पादन गर्नु।
अनि पूर्वाधारको क्षेत्रबाट सडकहरूको निर्माण कार्यमा कतिको तत्परता देखाएको छ?
पूर्वाधार विकासका कुरामा त हामीले त्यो सम्बन्धी पनि सडक लगभग सायद एक नम्बरमा सडकको विषयमा धेरै गाह्रो छ। हामीले त्यो विषयमा हामीले लगभग अब कहिलेकाहीँ वर्षाको टाइममा लगभग कर्णाली राजमार्गमा त अलिकति गाह्रै छ भनेपछि त वडाहरूतिर जाने सहायक बाटाहरूको विषयमा त अलिक छ। अझै अन्य रूपमा चाहिँ म बुझ्छु कि तिलागुफा नगरपालिकाभरिमा पनि सायद एक नम्बरमा अलिकति बाटो चाहिँ राम्रै छ जस्तो लागेको छ।
अघि पाको पुरानो सहभागी पनि हुनुहुन्थ्यो नि होइन, उहाँले भन्नुहुन्थ्यो जडीबुटीको पनि प्रचुर सम्भावना छ, तर जडीबुटी यो हो भनेर मैले चिनाउँदा चिनाउँदाखेरि पनि त्यो बिक्री हुँदैन, त्यसको मूल्य पनि आउँदैन, त्यसको महत्त्व पनि बुझेका हुँदैन, त्यसलाई चिनाउन सकिएको छैन। यसमा चाहिँ नगरपालिकाले पनि समन्वयकारी भूमिका गरिदिएदेखि चाहिँ त हामी जस्तो किसानहरूलाई यो जडीबुटी प्रचुर रूपमा पाउने क्षेत्र हो भन्ने कुरा रहेको थियो त, त्यसलाई सम्बोधन गर्नुपर्दा।
त्यो विषयमा हामीले यतातिर गर्ने विषय हामीले त्यो सम्बन्धित सामुदायिक वन कार्यालयमै हामीले त्यो विषयमा गर्नुपर्छ र यहाँको पाइने जडीबुटीका विषयमा हामीले जडीबुटी के के पाउँछ त्यो चाहिँ यहाँको वडा सरकारले स्थानीय सरकारले सहजीकरण मात्रै गराउने हो।
अनि सामुदायिक विद्यालयहरूको स्तर उन्नतिको लागि चाहिँ वडाले कतिको पहल गरेको छ?
केही विद्यालयहरूका भवनहरू थिएनन्, ती विद्यालयका भवनहरू पनि बनाइरहेछौँ र तत्कालै हामीले एउटा माध्यमिक विद्यालय मालिका माध्यमिक विद्यालय छ, त्यो विद्यालयलाई चाहिँ हामीले भर्खरै कम्प्युटर सञ्चालनमा आइरहेछ र ल्याबको सुविधा पनि छ। हरेक हामीले विद्यालयमा खानेपानी, हरेक स्वास्थ्य क्षेत्रमा, हरेक सडक क्षेत्रमा हामीले गर्नेसम्म चाहिँ लागिरहेछन्। आगामी दिनमा अझै पनि हामीले अगाडि प्रदेश र सङ्घ सरकारसँग पनि हामीले समन्वय गरेर अगाडि बढ्नेछौँ भन्ने विषयमा।
अहिले हामीले पछिल्लो पटक एउटा आदर्श वाक्य छ नि, समृद्ध नेपाल।
हजुर हजुर।
हामी नेपाली समृद्धि बन्ने आधारहरू नपहिलाएसम्म त हामी त्यो लक्ष्यमा पुग्न सक्दैनौँ होइन। यो आदर्श वाक्यलाई परिलक्षित गरेर यसलाई व्यवहारमै उतार्ने गरी चाहिँ वडाले कसरी काम गर्दैछ त यहाँका नागरिकहरूलाई समृद्ध बनाउनलाई? जस्तै कृषिका कुराहरू रहे, कृषिमा चाहिँ जोडिएको छ तर अपुरो छ, किनभने हामी शीत भण्डार गर्न सकिँदैन भन्ने कुरा रह्यो होइन। अनि प्रचुर उत्पादन हुन्छ, उत्पादनको बेलामा सस्तोमा बिक्री गर्नुपर्छ, अभावको बेलामा चाहिँ महँगोमा कमर्सियल खालको चाहिँ वस्तु हामीले खरिद गर्नुपर्छ भन्ने कुरो भयो।
हामीले लगत्तै यो आर्थिक वर्षमा पनि हामीले जस्तै अहिले तरकारीका कुराहरू आए त्यसको चाहिँ सङ्कलन केन्द्र पनि हामीले गर्ने भनेर लगभग अघिल्लो आर्थिक वर्षमा हामीले उमा पनि लगाएका छौँ र आगामी आर्थिक वर्षमा बन्छ जस्तो लागेको छ।
हजुर, यो नागमा बजार त फेरि बजार क्षेत्र होइन, यो कर्णाली राजमार्गले होइन जोडेको स्थान भयो।
अनि त्यस
तपाईँ यहीँको फेरि वडाको जनप्रतिनिधि हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र नागमा बजारको अझ व्यापार प्रवर्धन गर्नको लागि र यहाँ अझ थप पर्यटकहरू ल्याउनलाई तपाईँको वडामा पनि यत्रतत्र पर्यटक आउने ठाउँहरू छन् होला, त्यसको विकासलाई अगाडि बढाउनलाई चाहिँ के प्रयत्न गर्नुभएको?
अब हामीले त्यसको विषयमा त अब सडकको विषयमा केही पहलहरू गरेका छौँ र केही विषयमा यो चाहिँ कर्णाली राजमार्ग यसले चाहिँ अब सरकारले स्थानीय सरकारभन्दा पनि प्रदेश सरकार र सङ्घ सरकारले हेर्ने कुरा हो यो विषयमा। र हामीले लोकल स्थानीय तहमा चाहिँ हामीले स्थानीय गाउँघरमा जाने बाटाहरूको विषयमा त्यो चाहिँ हामीले पहल गर्ने हो। यही नागमा बजारमा पनि पहिला नेटको सुविधा थिएन, टावर नै आउँदैन। जब हामी स्थानीय जुन 79 निर्वाचित भइसकेपछि पछाडि चाहिँ हामीले यहीँ नजिकैको एउटा टावर बनाएर चाहिँ हामीले यहाँको सञ्चालनमा आयो।
सञ्चारलाई जोड्नु भएको छ।
त्यही जस्तै अघि नै हामीले भने हामीले यहाँको व्यवसायहरूलाई सहजीकरण गर्ने कुरा के हो भने यहाँको जस्तै नवीकरणका कुरा, पसलहरू दर्ताका कुराहरू, यो चाहिँ किनभने मैले पनि पहिला पनि म बारम्बार पनि भन्छु यहाँ कहिलेकाहीँ अनुगमनका कुराहरू पनि आउँछन् बाहिरबाट आउँदाखेरि यहाँ दर्ता भएको देखिँदैन कि, अनि त्यसलाई चाहिँ हामीले दर्ता गर्नुपर्छ। त्यसको लागि केही अनुदानहरू पनि कार्यक्रम आउँछ। अब सबैलाई पुरै व्यवसाय गर्नेलाई पुरै अनुदान दिनु त सम्भव छैन होइन। त्यस्ता कृषकहरू कृषि सम्बन्धी जस्तै हामीले सङ्कलन केन्द्र राख्यौँ।
खास कृषकहरू आउनुहुन्छ कि होइन, कागज मिलाएर आउनुहुन्छ? खास कृषकहरू पछाडि परेको अवस्था, कागज मिलाउने र अगाडि परेको अवस्था के छ छ यहाँ? यो त व्यापक समस्याको रूपमा देखिएको छ भन्ने सुनिन्छ, गुनासोहरू आउने गर्छन्, के छ तपाईँको वडामा यसको?
नै त्यस्तो छैन। कृषिहरूले केही सामान्य तरिकाका अब धेरै ठुलो त्यही अघि नै भने व्यावसायिक तरिकाले कृषकहरू लागि परेका छैनन्। अब सामान्य तरिकाले अलिकति घर खर्च, सामान्य घर खर्च चलाउनको लागि निम्ति मात्रै चाहिँ कृषकहरू छन्। कृषकहरू त्यस्तो चाहिँ ऊ तरिकाले छैन त्यस्तो।
कृषकहरूलाई अगाडि नबढाएपछि त उत्पादन पक्कै पनि अगाडि बढ्न सक्दैन होइन?
हो।
उत्पादन बढाउनको लागि चाहिँ त फेरि वडाले अनुदानका कुराहरू होलान् होइन, त्यसका तालिमका कुराहरू होलान्, यी कुराहरू कतिको समाहित गरेर अगाडि बढ्नुभएको छ?
त्यसको लागि हामीले वर्षमा 2-3 पल्ट तालिम नै दिए पुरै नगरपालिका भने नगरपालिकाभरि सायद यो कृषि सम्बन्धी त सायद अन्त पनि खास मैले देख्दैन जस्तो लाग्छ।
यो नागमा बजारलाई अझ थप विकसित गर्नका लागि चाहिँ भावी योजना के छ र यहाँको नागरिकहरूले नगरपालिकाका जनप्रतिनिधिलाई पनि के कुराको सहयोग गरिदिएदेखि, के पक्षबाट सहयोग गरिदिएदेखि अझ हामी अगाडि बढ्न सक्ने थियौँ, अन्त्यमा भनिदिनुहोस्।
अब हामीले त्यो गर्नको लागि त एकजना वडा अध्यक्ष, एकजना मेयर, यहाँका जनप्रतिनिधि मात्रै भएर हुँदैन कि यहाँको साथ सपोर्ट, यहाँको विकासको लागि यहाँको सब साथ सपोर्ट गर्नलाई यहाँको सबै चाहिँ यहाँको समुदाय मिल्यो भने अनि बल्ल चाहिँ दिगो विकास होला जस्तो लाग्छ मलाई। अब हामीले सरकारमा भए हुनाले हामीले चाहिँ अगाडि चाहिँ कार्य अगाडि त्यस विषयमा चाहिँ माग गर्ने कुरामा हामी त्यसमा चाहिँ लागिरहन्छौँ र आगामी दिन मलाई लाग्छ, मलाई जस्तै आजकै यही कार्यक्रम यही बसको विषयमा चाहिँ हामीले बस गर्ने क्रममा जस्तै यहाँ सङ्कलन केन्द्र हामीले गाउँमा पनि सङ्कलन केन्द्र राख्ने र जस्तै यहाँको स्थानीय फलफुल तरकारी अन्नबाली जस्ता किसिमका उयोहरू चाहिँ उसलाई चाहिँ यहीँ सङ्कलन केन्द्र राख्यो भने यहाँको चाहिँ अर्ग्यानिक जस्तै बाहिरबाट आउने पर्यटकहरूले पनि त्यस्तो अर्ग्यानिक चिजहरू पनि उहाँहरूले बाहिर ल्याओस् भनेर चाहिँ त्यसको लागि चाहिँ यहाँ सङ्कलन केन्द्र राख्ने भन्ने छ। र त्यसपछि चाहिँ अब
स्थान चिनाउने मात्र होइन कि उत्पादन पनि चिनाउन सकिन्थ्यो भन्ने कुरा रह्यो।
उत्पादन गाउँमा चाहिँ उत्पादन गाउँमा उत्पादन गरेर त्यो चाहिँ ल्याएर यहाँ चाहिँ सङ्कलन गरेर बिक्री वितरण गर्न सकियो।
अनि रोजगारमुखी कार्यक्रमहरू के छन् नगरपालिकाका?
नगरपालिकामा रोजगारमुखी कार्यक्रमहरू त हामी यही हुन्, कृषि सम्बन्धी कृषि तालिमहरू दिएर कृषि सम्बन्धी व्यवसाय तरिकाले कृषि गरोस् भन्ने चाहना हो।
वडा अध्यक्षज्यूलाई बहसको तर्फबाट धन्यवाद छ। आज हामीले कालीकोट जिल्लाको तिलागुफा नगरपालिका स्थित नागमा बजारमा रहेर यो बहस सञ्चालन गर्यौं। सहभागिता जनाइदिनु भयो र आफ्ना गुनासो राखिदिनु भयो र जनप्रतिनिधिले पनि यहाँहरूको गुनासो र सुझावहरूलाई पक्कै पनि मनन गर्नु नै हुनेछ र विकासमा त्यसरी नै जोड्नुहुनेछ। सहभागिताका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आज हामीले स्थलगत रेडियो बहस कालीकोटको तिलागुफा नगरपालिका स्थित वडा नम्बर 1 को नागमा बजारमा कृषि, पर्यटन र पूर्वाधार विकासबारे सरोकार निकायका प्रतिनिधि, व्यवसायी तथा स्थानीय व्यक्तिहरूको भनाई र गुनासोलाई आजको बहसमा समेट्ने प्रयास गर्यौं। बहसमा सहभागी सबैलाई धेरै धेरै धन्यवाद दिँदै स्थलगत रेडियो बहसलाई सहजीकरण गर्नुहुने कालीकोटका हाम्रा प्रतिनिधि अनन्त बरालप्रति आभार व्यक्त गर्दै बहस सञ्चालनबाट साथी गोकर्ण रेग्मी र म हरिगिरी पनि बिदा हुन्छौं। हवस् त, नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस।
हरेक शनिबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदैछ। यसै गरी पुनः प्रसारण बिहिबार बेलुकी 9 बजेको समाचारपछि।
तपाईहरूकै घर आँगनमा गरिने छलफलमा आधारित कार्यक्रम हो स्थलगत रेडियो बहस। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट मिडियम वेभका साथै देशभर रहेका 35वटा एफएम रिले स्टेशनबाट 98, 100 र 103 मेगाहर्जबाट एकैसाथ सुन्न सकिन्छ।
psbnepal.gov.np, radionepal.gov.np र radionepalonline.com मा पनि संसारभर सुन्न सकिन्छ।
स्थलगत रेडियो बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा हरेक शनिबार बिहान 10 बजेको समाचारपछि र बिहिबार बेलुकी 9 बजेको समाचारपछि।
स्थलगत रेडियो बहस।